आजको यस भिडियोमा हामी 2062-63बाट 2079 सम्मका घटनाहरू बुझ्छौँ। यसमा चाहिँ हामी मुख्यतः चाहिँ यी घटनाहरूवाला बुझ्नेछौँ। हामीले पहिला चाहिँ राजा हटेबाट बुझिसकेका छौँ, अब त्यसपछि अगाडि बुझ्छौँ। सुरुमा चाहिँ म राजाहरूबाट सुरु गर्छु है। जब चाहिँ त्यहाँ प्रतिनिधि सभा राजाले विघटन गरे, त्यसपछि 7वटा दल र माओवादी मिलेर दोस्रो जनआन्दोलन गरे, अनि त्यसपछि त्यहाँबाट राजाको अस्तित्व हट्यो। त्यसपछि राजा हटेपछि त्यो प्रतिनिधि सभा पुनर्स्थापना भएर त्यसपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए। गिरिजाप्रसाद कोइरालाले चाहिँ के के काम गरे भने प्रतिनिधि सभाको ऐतिहासिक घोषणा गरे, जुन तपाईँहरू देखिसक्नुहुन्छ। 2063 जेठ 4 गते प्रतिनिधि सभामा चाहिँ ऐतिहासिक घोषणा गरे र उनले चाहिँ माओवादीलाई चाहिँ शान्ति सम्झौतामा लिएर आए। त्यसपछि आन्तरिम संविधान पनि जारी गरे, पहिलाको संविधान हटाउन नयाँ संविधान जारी गरे, आन्तरिमै काम चलाउ संविधान। त्यसपछि पहिलो संविधान सभाको निर्वाचन भयो। पहिलो संविधान सभामा चाहिँ अहिले जस्तो 275 सिट थिएन, त्यही बेला 500 भन्दा अलि बढी नै सिटहरू हुन्थे, किनभने त्यो संविधान सभा थियो। अनि त्यो संविधान सभाले चाहिँ 2065 जेठ 15 गते चाहिँ नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाए त्यसको पहिलो बैठकमा। अनि त्यहाँबाट चाहिँ रामवरण यादवलाई राष्ट्रपति बनाए र पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाए। त्यसैले पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्रपछिको पहिलो प्रधानमन्त्री हुन्। अनि त्यसपछि के भयो भने पहिलो संविधान सभा विघटन भयो, किनभने विभिन्न उतार चढावहरू आएर त्यो विघटन भयो। त्यसपछि 2070 मङ्सिर 4 गते चाहिँ जनताहरूले धेरै विद्रोह, धेरै आवाज उठ्न थाले संविधान सभा बना भनेर। त्यसपछि संविधान सभाको दोस्रो निर्वाचन भयो र त्यो दोस्रो निर्वाचन गरेपछि चाहिँ त्यहाँबाट राष्ट्रपति चाहिँ विद्यादेवी भण्डारी भइन् र त्यही क्रममा चाहिँ हाम्रो देशमा भूकम्प आयो। 2072 वैशाख 12 गतेतिर महाभूकम्प आयो, जसमा चाहिँ धरारा जस्ता हाम्रा सम्पदाहरू पुरै विध्वंस भयो। त्यसपछि 2072 असोज 3 गते चाहिँ अब सब राजनीतिक दलहरू मिलेर चाहिँ संविधान सभाबाट नेपालको संविधान जारी गरे र यसले चाहिँ महाभूकम्पले पनि इन्डाइरेक्टली रूपमा चाहिँ संविधान सभा बनाउन अलि सपोर्ट गरेको जस्तो हामीले देख्छौँ। त्यसपछि चाहिँ 2074 र 79मा चाहिँ पहिलोपटक प्रतिनिधि सभाको निर्वाचन भयो। पहिलासम्म संविधान सभाको निर्वाचन हुन्थ्यो, अब चाहिँ प्रतिनिधि सभाको निर्वाचन हुन थाल्यो। प्रतिनिधि सभामा चाहिँ सुरुमा चाहिँ 2079बाट सुरु गरेर मुख्यतया चाहिँ 2079 वैशाख 30 गते चाहिँ स्थानीय तहमा निर्वाचन भयो र 2079 मङ्सिर 4 गते चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको लागि निर्वाचन भयो, जहाँबाट चाहिँ नयाँ नयाँ मुखहरू देख्न पाइयो, जस्तो हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने जस्ता विभिन्न नयाँ मुखहरू देख्न पायौँ। र त्यही अनुरूप चाहिँ 2079 पुस 10 गते पुष्पकमल दाहाल प्रचण्ड फेरि प्रधानमन्त्रीमा नियुक्त भयो र 2079 फागुन 25 गते चाहिँ रामचन्द्र पौडेल राष्ट्रपतिमा र रामवरण यादव चाहिँ उपराष्ट्रपतिमा नियुक्त भयो। र यसरी हामीले 2072, 72, 73बाट 79 सम्मको घटनाहरू बुझ्यौँ। र अब चाहिँ म प्रतिनिधि सभाको ऐतिहासिक घोषणा चाहिँ के थियो भन्ने कुरा चाहिँ बुझाउँछु। गिरिजाप्रसाद कोइरालाले चाहिँ प्रतिनिधि सभामा ऐतिहासिक घोषणा गरेको थियो नि। गिरिजाप्रसाद कोइरालाको सरकार हुने बेला प्रतिनिधि सभामा गरिएको ऐतिहासिक घोषणाहरू चाहिँ यो हो है। व्यवस्थापिकाको अधिकार चाहिँ अब प्रतिनिधि सभामा हुने, प्रतिनिधि सभा भन्ने संसदमा, अनि कार्यकारी अधिकार चाहिँ मन्त्री परिषदमा निहित रहने। कार्यकारी अधिकार भनेको चाहिँ त्यो के अरे त्यो सब विकासका कार्यहरू चाहिँ अब मन्त्री परिषदको निर्णयमा हुने। अनि श्री 5को सरकारलाई चाहिँ अबबाट नेपाल सरकार भनिने, पहिला चाहिँ नेपाल सरकारलाई श्री 5को सरकार भनिन्थ्यो। अब शाही नेपाली सेनालाई चाहिँ त्यसपछि नेपाली सेना मात्र भन्न थालियो। अनि राजपरिवारलाई पनि कर लाग्ने, पहिला चाहिँ राजपरिवारहरूलाई चाहिँ कर लाग्थेन, यसपछि चाहिँ कर लाग्न थाल्यो। अनि प्रधान सेनापति सरकारले छान्ने, पहिला चाहिँ राजाले छान्थे प्रधान सेनापति, अब चाहिँ नेपाल सरकारले छान्छ। अनि राजाको गतिविधि संसद र अदालतमा उठाउने, पहिला चाहिँ राजाले जे गरे पनि सबजना चुपचाप, कसैले केही बोल्न पाउँथेन। त्यसपछि चाहिँ अब जहाँ पनि छलफल गर्न पाउने, कुरा गर्न पाइने भन्ने आयो। अनि त्यसपछि राष्ट्रिय गान परिवर्तन गर्ने, पहिला 100 ठुङ्गा थिएन, राजाकै गुणगान गाउनेवाला राष्ट्रिय गान थियो, अब त्यसपछि चाहिँ त्यो परिवर्तन गरियो। त्यसपछि नेपाललाई चाहिँ धर्मनिरपेक्ष राष्ट्रिय घोषणा गरियो।